तरकारी खेती, फलफुल खेती गर्ने किसानहरूले अनिवार्य रूपमा वर्षको एकचोटि माटो परीक्षण गर्नुपर्ने हुन्छ। नेपाल सरकार अन्तर्गत रहेर विभिन्न संस्थाहरू माटो परीक्षणको लागि भए पनि किसानहरूको सजिलैसँग पहुँच गर्न सक्ने स्थितिमा चाहिँ छैनन्। सामान्य एउटा माटो परीक्षण गर्नको लागि पनि एक दिन दुई दिनसम्म किसानहरूले खर्चिनुपर्ने र त्यति मात्र नभएर त्यसको रिपोर्ट आउन पनि एकदमै समय लाग्ने भएको कारणले गर्दाखेरि सामान्य अनलाइनमा पनि हजुरहरूले पिएच भ्यालु र सोइलको टेम्परेचर, सोइलमा भएको मोइस्चर लेभल कस्तो छ भनेर हजुरहरूले डिटरमाइन गर्न यस्तो खाले यन्त्र सजिलैसँग पाउनुहुन्छ। अनलाइनबाट खरिद गरेर।
यहाँनिर मैले एउटा सोइल टेस्टर लिएको छु र तलपट्टि गमलामा एकदमै सुक्खा सुक्खा मैले माटो राखेको छु र सुक्खा माटो राख्ने बित्तिकै यहाँनिर मैले यसलाई इन्सर्ट गरिदिएँ। इन्सर्ट गरिसकेपछि यसले यहाँभित्रको जुन तापक्रम छ यो 23 डिग्री सेल्सियस भनेर देखाएको छ र ड्राई प्लस पनि भनेको छ, हेर्नु त यहाँनिर। र पिएच पनि यसले मेजर गर्छ र पिएच भ्यालु कति छ के छ भनेर यसले मेजर गर्छ। यो सबैभन्दा पहिला सुरु पिएच मेजर गर्न के हुनुपर्छ भन्दाखेरि यो ड्राई प्लस छ, यो एकदमै मोइस्चर पानीको मात्रा राख्नुपर्छ। र यहाँनिर यसलाई मैले यतापट्टिको अर्को गमलामा पानी राखेको छु, यहाँनिर हेर्नु है, पानी राखेको हो। पानी राखिसकेपछि हेर्नु त यो नर्मलमा आयो र यसको डिग्री सेल्सियस पनि अब ठ्याक्कै यहाँ बाहिरको तापक्रम कति छ, माटोको तापक्रम कति छ भनेर यसले डिटरमाइन गरिदिन्छ। र पिएच भ्यालु अघि 0 देखाएको थियो भने अहिले 7.3, 7.2 पिएच भ्यालु अम्ल कतिको एसिडिक नेचर छ, कतिको बेसिक नेचर छ भनेर भन्न खोजेको हो। त्यही भएर किसानले चाहिँ अनिवार्य रूपमा एउटा यस्तो खाले मिटर पनि राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि उहाँहरूले कुन बेलामा पानी सिँचाइ गर्ने, माटोको तापक्रम कति छ, पिएच भ्यालु कति छ, यो सबै कुरा यसले चाहिँ देखाइदिने गर्छ। तपाईँहरूले सजिलैसँग अनलाइनमा चाहिँ पाउनुहुन्छ। यतिको लागि हामीले कृषि कार्यालय धाउनु पर्ने हुन्छ, त्यो धाउनबाट चाहिँ हामी जोगिन्छौँ। सस्तो पर्ने गर्छ यो। र यसको अप्सनहरू यहाँनिर विभिन्न अप्सनहरू हुने गर्छ है। यहाँनिर यी लो भनेर देखाएको छ, पिएच भ्यालु छैन र यहाँ ड्राई छ। अब मैले यसमा थोरै पानी हालिदिइसकेपछि यहाँनिर हेर्नु, पानी हालिदिएँ है, पानी हालिदिएँ। पानी हालिदिइसकेपछि अब कतिको मोइस्चर हुन्छ के हुन्छ सबै कुरा यसले चाहिँ देखाइदिन्छ। हेर्नु है, ए त्यो घटिसक्यो नि त, हेर्नु त फरेनहाइट यहाँ मोइस्चर प्लस थियो नि, पानी राख्नुपर्छ भनेर भने इन्डिकेट गरेको थियो। अनि पानी राखिसकेपछि त्यो आफै हट्छ र पिएच भ्यालु पनि अहिले डिटरमाइन गरेको थिएन। पानी राख्ने बित्तिकै यसले चाहिँ के गर्छ त, यसको माटोको पिएच भ्यालु कति छ भनेर यसले डिटरमाइन गरिदिने गर्छ है।